सिलढुङ्गा कि सिङ्गटी? सिलढुङ्गा सिङ्गटी को हुनुहुन्छ? जिगा तिनजना। खै जिगा तिनजना? यो को हो यो? म भनेको हो। हेलो हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। आज चाहिँ अब मेरो माइती घरको बसाइ सकिएर अनि म चाहिँ अब सिलढुङ्गा जाँदैछु, आज जाँदैछु। अनि मैले चाहिँ यसो अब उता जाने बेला एउटा भिडियो पनि बनाऊँ भनेर अब माहिरा बेबीलाई चाहिँ यतै मामु घर छोडेर अनि म मात्र जानुपर्ने छ सिलढुङ्गा, त्यही भएर आइज गाजली। यो चाहिँ हाम्रो गाजली हो, आइज गाजली। यो चाहिँ हाम्रो पिङ्कीको पार्ट टू हो, पिङ्की टू। पिङ्की टू, यो चाहिँ पिङ्की टू हो। पिङ्की टू कहाँ लुको? पिङ्की टू बोल्दैनस्? के खाएको छोरी? हेर्नु बाबालाई खुवाइदियो। छोरी के खानुभएको? के हो? कसले दिनुभएको? तपाईँले? कसलाई खुवाइदिएको? मामुलाई नदिने? मामुले खाइ खिच्नु पर्छ भन न।
फेरि फेरि ममा।
तिनजना तिनजना भन्छ नि खालि, तिनजना तिनजना भन्छ नि।
को को तिनजना?
जिगा तिनजना। खै जिगा तिनजना? यो को हो यो? म भनेको हो माइरा। अनि यता को हुनुहुन्छ? आइया, कसको बाबा? होइन होला। मेरो को हो? मेरो को हो? मेरो
कान्छु रे क्या?
मेरो कान्छु। म को हो? म यता हेर्नु। कसको मामु? होइन होला। माया गरिदेऊ न त ल मामुलाई। अब हामी सिलढुङ्गा जाने, मामु सिलढुङ्गा जाने, बाबा सिङ्गटी जाने, तिमी मामा घर बस्ने ल। होइन। कहाँ जाने छोरी? सिलढुङ्गा कि सिङ्गटी? सिलढुङ्गा सिङ्गटी को हुनुहुन्छ सिङ्गटीमा? को हुनुहुन्छ? सर हुनुहुन्छ? अनि सिङ्गटीको सरले पिट्नुहुन्छ नि त। पाए गर्नुभयो भने के गर्छ हो? तिमी मामा घरै बस्ने होइन अनि? मामा घरै बस्ने होस्।
स्कुल नजाने?
अनि टिटिट आउँछ, पहेँलो बसमा चढेर जानुपर्छ पढ्नलाई।
पहेँलो गाडीमा नजाने? आया।
के गर्दै हुनुहुन्छ? के गरेको यस्तो? अनि मामुलाई भिडियो कल गर्ने भने होइन तिमी? मामु सिलढुङ्गा गएपछि म भिडियो कल गर्छु मामु भनेको होइन? मामु बाबा जान्छु, तिमी ज्ञानी भएर बस होस्। यता हेरौँ न मामुलाई। माथि ठुली भइन् छोरी, माथि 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 पुगी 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 ठुली भइन् छोरी। ल यतो ज्ञानी मान्छे नि बाबा मामुसँग जानु भनेर रुनुहुन्छ त। हामी जाने छोरी, यहाँ ज्ञानी भएर बस्ने होस्।
आया, को भयो? बच्चा।
के हो त्यो?
पहेँलो बसमा स्कुल जानुपर्छ।
त्यो के हो? के हो त्यो? के हो?
हात लियो।
के हो? ए खै जुस कस्तो रहेछ हेरौँ।
यस्तो है।
कसले दिनुभएको? कसले दिनुभएको? मैले बाबाले ल्याइदिनु भएको भन न।
हेलो माइलो।
कसले
आइया ल खै ठुली खुट्टा हटाउनु भन न।
त्यत्रो खान सकिन्छ?
मेरो प्यारो मामा भन्दैछु।
तिमीदेखि त भागो यहाँ आउँछ त्यही।
ए अब तिमीलाई कोतारिदिनु भयो। ल ल ल ल, मामालाई कोतार्यो नि त अब। ल
मामाको माया लाग्दैन? नै बच्चा
मामाको माया लाग्छ लाग्दैन छोरी?
लाग्यो माया, माया लाग्यो।
कति माया लाग्छ?
लाग्छ।
धेरै माया लाग्छ नि।
कति माया लाग्छ?
खाने हो यो? खाने? ए
हिजो त लिएर आउनु भयो। कसले ल्याइदिनु भएको?
सुमन्त 2 3 4 5 ठ्याक्कै सकिन लागेको छ यार। 14 गते भने आजै होइन?
कहिले हेर्ने चलन छैन डेट।
आजै होइन मा भिनाजु?
14 गते इङ्ग्लिसको।
ठ्याक्कै आजसम्म लगाएको छ डेट यसको।
ए
खानु न माइरा, त्यो छोडिदियो, त्यो खानुहुन्न।
के भुलेर गर्नु?
अलिकति दिनु, अलिकति आजको दिन।
खाने ल, खाने खाने खाने।
2 14, 2 14 भनेको।
हो क्या यो?
कति छिटो खाइसकिन्।
अझै ल अब मामुलाई र बाबालाई बाई गर्ने अनि खाने।
कसले दिएको छोरी? Bye bye.
ल
अर्को ल्याइदिनु भन्दा यही ठिक हुन्छ, यो ल्याइदिनु।
गर्ने अर्को पनि देऊ न, मामु नि फुकाउँछु। दुइटा हात देऊ न। ल ए ला बन्द भयो, ननिकाल ननिकाल।
न यहाँ आऊ ल, आऊ आऊ न, आऊ मामा आऊ ल। यहाँ माथिबाट हो नि त, माथि। ल ल ल, चाबी लिएर आउनु त जानु, चाबी लिएर आउनु।
बाइकमा लानु देऊ न, मामु फुकाउँछु। हात देऊ न दुइटा हात, अर्को पनि। ल ज्ञानी भएर बस्नुहोस्।
बाई भनिदियो मामा।
तिमी मामुसँग बाइकमा घुम्न जाऊ, मामु र बाबा टिटिट जान्छ हस्। बाई। माहिरालाई चाहिँ मामा घरमा छोडेर चाहिँ म चरीकोट आएर अनि सिलढुङ्गा जानलाई बस चढिसकेँ साथीहरू। अहिले चाहिँ म चरीकोटमा बसमा चढेर बसिरहेको छु। बस चाहिँ केही समयमा हिँड्दैछ यहाँबाट, त्यही भएर म चाहिँ बसमा बसिरहेको छु। माहिरा चाहिँ मामा घरमै बसिरहेकी छिन्। हिँड्ने बेला अलिअलि गनगन गरिरहेको थिइन्, फकाएर अब जसरी पनि छोडेर आउनु त छँदैछ भनेर फकाएर अनि आयौँ। यतातिर चाहिँ पानी परिरहेको छ साथीहरू। म चरीकोटबाट हिँडिसकेको अवस्था छ। पानी एकदम ठुलो परिरहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर भिडियोमा। पानी चाहिँ एकछिनमै चरीकोटबाट हिँड्दासम्म पानी परेको थिएन साथीहरू, त्यहाँबाट एकछिनमै चाहिँ यति धेरै पानी पऱ्यो कि साध्य नै छैन यहाँनिर हेर्नु न। यतिखेर चाहिँ अब चाडपर्व विशेष केही नभएको भएर गाडीहरू धेरै प्याक थिएन। म चाहिँ सिटमा नै बसेर गइरहेको छु सिलढुङ्गासम्म भने पनि। अब चाहिँ चरङ्गे आइपुग्यो साथीहरू। हामी चरङ्गेबाट यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ चरङ्गेको खोला हो। यहाँ चाहिँ चरङ्गेको पुल क्रस गर्दैछौँ हामी अहिले, चर्नावती पुल भन्छ। म चाहिँ भित्तामा चाहिँ अर्को साथी हुनुहुन्थ्यो, म चाहिँ छेउ साइडमा झ्यालको साइडमा थिएन, त्यही भएर चाहिँ भिडियो क्लियरली खिच्न पाएन मैले। मभन्दा भित्तापट्टि चाहिँ झ्यालमा अर्को साथी बस्नु भएको थियो। अहिले चाहिँ चरङ्गे कटेर खरीढुङ्गा साइड आइसकेँ साथीहरू। म चाहिँ पानी अझै पनि आइराखेको नै छ, रहेको छैन। हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले म खरीढुङ्गा कटेर मुडे नजिक आहाल डाँडा बजारबाट फेरि मुडे पनि पुगिसकेको छु। एकदम छिटो छिटो लगिरहेछ बसले। मुडेबाट ओह्रालो लागिसक्यो साथीहरू, पानी अलिक कम भएको छ अहिले। म फाइनल्ली सिलढुङ्गा बजार झरेँ। फाइनल्ली साथीहरू म चाहिँ कोठामा आइसकेँ सिलढुङ्गामा। अनि आज चाहिँ म एक्लै आएको छु, माहिरालाई मामा घरमा छोडेर। अनि भर्खर आइपुगेँ कोठामा। यतातिर चाहिँ पानी नै छिटाइरहेछ, चिसो छ सिलढुङ्गामा। चरीकोटमा भन्दा चाहिँ धेरै चिसो छ। अनि मेरो चाहिँ आजको ट्रिप चाहिँ यस्तै भयो साथीहरू। माइती घरदेखि कर्म ठाउँसम्म यहाँ सिलढुङ्गासम्मको यात्रा सबै तपाईँहरूलाई देखाइ नै सकेँ मैले। हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला, सपोर्ट गर्दै अगाडि बढ्नुहोला। यदि मलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूकै साथ सपोर्टले नै हामी अगाडि बढ्ने हो। त्यही भएर चाहिँ म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ सकाउन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि बाई बाई, फेरि नयाँ भिडियोमा छिट्टै भेटौँला। Okay, bye bye.